बहुजातिय खेल मैदान र यो पहिलो दिनमा जेसिबीले काम गर्दै गर्दा मैले यहाँ देखाएको थिएँ भने आज चाहिँ म साथसाथ
मा केही चोटपटक नभइकन त्यो चाँडोभन्दा चाँडो निर्माण गर्नलाई भगवान्ले पनि हामीलाई साथ दियोस्, हाम्रो युवा खेवाहरू माङले पनि हामीलाई साथ दियोस् भन्न म चाहन्छु।
अब केही दिनमा आउँदाखेरि यो खेल मैदानसम्म भइसक्ने रहेछ होइन?
अब त्यो हेरौँ, अब
यो तल्लोपट्टि के बन्ने भन्दै हुनुहुन्थ्यो नि अध्यक्ष,
त्यसको चाहिँ अब सल्लाह गर्नुपर्छ।
जस्तै एउटा योजना चाहिँ कभर्ड हलको कुरा थियो होइन?
अनि अब एउटा कभर हल अर्थात्।
त्यही तलतिरदेखि हाल्दै हाल्दै लान्छु यो माथिसम्म। अनि त्यसपछि एक लेयर आएपछि अनि फेरि फिलिङ अलिकति गरेपछि कहाँ कहाँ हुन्छ अपुग हुन्छ त्यो पनि गर्नु पर्ला भन्ने लागिरहेछ।
यो फिलिङको काम पश्चात चाहिँ कसरी अगाडि बढ्नुहुन्छ?
हजुर, अब यो हामी एक लेयर फिलिङ गर्छौँ, फिलिङ गरेपछि अलिकति के कति हुन्छ होइन, अब अपुगमा चाहिँ के हुन्छ, अनि त्यसपछि चाहिँ फिलिङ गरिसकेपछि अब यो चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ ग्रेडर आएर चाहिँ एक लेयर चाहिँ बनाउने भन्ने कन्सेप्ट छ होइन। त्यो।
त होला यो धरान होइन
हो यो होइन अहिले सम्याउँदै गर्नु भएको कस्तो लागिरहेछ?
हजुर त के पत्र
ल खुसी हुनुहुन्छ?
एकदम बहुत खुसी।
अब चाहिँ नानीहरूले मजाले होइन खेल्नलाई सिक्नलाई।
खेल मैदान ठुलो ग्राउन्ड भयो नि।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज पनि म आइसकेको छु धरान 5 मा बन्दै गरेको बहुजातिय खेल मैदान र यो पहिलो दिनमा जेसिबीले काम गर्दै गर्दा मैले यहाँ देखाएको थिएँ भने आज चाहिँ म साथसाथ पर्दा आएको छु। यति धेरै काम भइसकेको छ होइन। आज तेस्रो दिन झारहरू उखाल्ने काम हुँदै थियो होइन, सम्याउने काम हुँदै थियो भने आज चाहिँ भने जेसिबीसँगै ट्रिपर ले चाहिँ यहाँ यसलाई सम्याउने काम यहाँ अघिल्लो भिडियोमा पनि मैले जानकारी दिएको थिएँ। यता उचाइ छ भने यता चाहिँ अलिक गहिराइ छ, म गहिराइतर्फ जाँदैछु भने यहाँ लक्ष्मी दाई देखिरहेको छु, उहाँसँग पनि अहिले कुराकानी गर्नेछु होइन। यहाँ कसरी काम भइरहेको छ र कहिलेबाट यो ट्रिपरबाट चाहिँ यो मिसगेटी भर्ने काम भन्दा पनि पुर्ने काम सुरु भएको भन्ने बारे पनि म यहाँ जोड्ने नै छु। स्थानीयहरू लाग्नु भएको छ होइन, दुईवटा ट्रिपर छ, एउटा जेसिबी छ। मा कस्तो थियो र आज तेस्रो दिनमा कस्तो छ मैले देखाएँ सर र तपाईँहरूलाई। यति धेरै चेन्ज भइसकेको छ, यति छिटो काम भइरहेको छ र यहाँ चाहिँ कसरी काम भइरहेको छ भन्ने बारे पनि म तपाईँहरूलाई जानकारी फेरि पनि दिन्छु। वडा र नगरको सहयोगबाट काम भइरहेको छ भने यहाँ स्थानीयको पनि सहयोग रहेको छ होइन। एक घर 100 रुपियाँ सङ्कलन गर्नुभएको छ। यो पहिलो खेल मैदान बहुजाति खेल मैदान होइन, नाम नै काफी छ, नाम नै नयाँ छ र यसरी तयार भएको चाहिँ यो पहिलो खेल मैदान। र मेयर हर्क साम्पाङ आफै आएर यहाँ शिलान्यास गरेको दिनबाटै केही समयबाट नै यहाँ काम सुरु भइसकेको छ। यही रफ्तारमा गयो भने कति चाँडो काम होला होइन। र यसलाई चाहिँ अहिले यहाँ टिप्परमा यसरी यो ढुङ्गा गेटी बालुवा मिसिएको यो मिसगेटी भनौँ न होइन ले चाहिँ ल्याएर पुर्ने काम भइरहेको छ। र अब भने चाहिँ म यहाँ खोलातर्फ पनि जानेछु र यसमा चाहिँ विशेष गरी इच्छुक दाताहरू हुनुहुन्छ भने चाहिँ सहयोग गर्न पनि सक्नुहुनेछ है भनेर पनि जानकारी दिएँ, किनभने यो साथ सहयोगले नै सम्पन्न हुँदैछ, बन्दैछ र एकदमै राम्रो काम, नयाँ काम भनेर तपाईँहरूले कमेन्ट गरिदिनु भएको छ र यो एकदमै नयाँ काम पनि हो र राम्रो काम पनि हो। यो 5 नम्बर वडामा चाहिँ खेल मैदानको नाममा यही नै हो होइन, यही बन्दैछ, नमुना खेल मैदान तयार हुँदैछ। र यो बनेपछि होइन अब मैले अघिल्लो भिडियोमा पनि भनेको छु धरान रङ्गशाला होइन, त्यसपछिको यो चाहिँ त्यसको विकल्पमा यो पनि प्रयोग गर्न सकिन्छ होइन। निकै ठुलो छ र अब यसलाई यहाँ यो समय सकेपछि एकपल्ट इन्जिनियरको टिम आएर नापजाँच पनि हुनेछ र अहिले चाहिँ अब पहिले सम्याउने काम सम्पन्न हुन्छ, त्यसपछि नै यहाँ इन्जिनियरको टोली योभन्दा अगाडि पनि नापजाँच त गर्नुभएको हो, तर यो सम्म हुँदा जस्तो चाहिँ हुँदैन भनेर कुरा राख्नु भएको छ। अब हेरौँ यहाँ कसरी नापजाँच हुन्छ, हामी अवश्य पनि आएर जानकारी दिने नै छौँ भन्दै जाउँ यतातर्फै। निकै ठुलो ठाउँ छ। ल हेर्नु त, आज चाहिँ म साँझ साँझ पर्दा आएको छु है, घाम अस्ताउँदै गरेको अवस्था। ल अहिले चाहिँ धमाधम होइन यहाँ काम भइरहेको छ है। अहिले यहाँ अध्यक्षज्यू पनि आइसक्नु भएको छ आफ्नो काम सकेर भने यता दाइ निरन्तर यहाँ काममा नै हुनुहुन्छ।
निकाल्ने योजना थियो, तर त्यो सिसो मात्रै गर्दा यो सफा नहुने भयो कि।
हजुर
अनि फेरि यो के अरे चाहिँ यो हुन्छ नि, यो के अरे चाहिँ यो खरहरू यस्तो यो झाडीहरू त्यो माथिभन्दा अल्गो अल्गो भयो क्या।
हो, हजुर।
अनि त्यो सबै सफा गरेर सबै ठाउँ ठाउँमा भेला पारेर आज बिहानभरि यिनीहरू सबै तल निकालेर फालेको।
ए हाइट
अनि यो खाना खाएदेखि चाहिँ यो हामीले मिसगिटी हाल्नु थालेको।
ए भनेपछि त्यो उखाल्दा मात्रै चाहिँ अलिक लेभल पनि।
त्यो उखालेपछि चाहिँ अलिक चौरीको जस्तो स्वरूप पनि देख्यो, अलिक सफा पनि देख्यो होइन।
हजुर।
नभए त त्यो यो सिसो मात्रै उठाउँदा त धेरै नराम्रो देख्यो क्या। अनि फेरि त्यसलाई डबल गरेर यताति गरेर चाहिँ सबै गरेर उठाएर अनि यति चिल्लो भएपछि चाहिँ अनि यसो हेर्दा पनि अलिकति शान्त हुने खालको भएपछि अनि चाहिँ हाल्नु थालेँ।
अब यो मिलाएपछि चाहिँ एकपल्ट नाप जाँच पनि त होला होइन?
यो एक लेयर चाहिँ यो तलतिर डाउन छ होइन, त्यहाँदेखि तलतिरदेखि हाल्दै हाल्दै लान्छु यो माथिसम्म।
हजुर।
अनि त्यसपछि एक लेयर आएपछि अनि फेरि फिलिङ अलिकति गरेपछि कहाँ कहाँ हुन्छ अपुग हुन्छ त्यो पनि गर्नु पर्ला भन्ने लागिरहेछ।
यो फिलिङको काम पश्चात चाहिँ कसरी अगाडि बढ्नुहुन्छ?
हजुर, अब यो हामी एक लेयर फिलिङ गर्छौँ, फिलिङ गरेपछि अलिकति के कति हुन्छ होइन, अपुगमा चाहिँ के हुन्छ। अनि त्यसपछि चाहिँ फिलिङ गरिसकेपछि अब यो चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ ग्रेडर आएर चाहिँ एक लेयर चाहिँ बनाउने भन्ने कन्सेप्ट छ होइन। त्यो भइसकेपछि अब त्यो एक लेयर आइसकेपछि त्यसको चौरीको स्वरूप आइसकेपछि सबै नापजाप गरेपछि अब त्यसपछि चाहिँ माटो कहाँ हुन्छ के हुन्छ होइन, त्यो खोज्ने अभियानमा लागेर भए पनि यो पालि जसरी पनि अब खेल्ने योग्यसम्म चाहिँ बनाऊँ भनेर चाहिँ हामी सबै 5 वडावासी नै लागि परेको छौँ भन्नुपर्छ।
हो हो। र शिलान्यास भएको केही समयदेखि नै निरन्तर काम भइरहेको छ।
निरन्तर एकदम। म आफै पनि यो निर्माण समितिको चाहिँ अब अध्यक्ष भएको हैसियतले होइन, म पनि आफ्नो घरमा जाने होइन, बिहान उठ्ने होइन, आफ्नो कामसाम गर्ने, अनि खानासाना खाने, ए बिहान खाजासाजा खाने, यहाँ आउने, अनि खाना खाने, फेरि जाने, फेरि यी कन्टिन्यू म।
हजुर।
किनभने आफै पनि अब आफैले चाहिँ गाइड गरेन हेरेन भने यो हुँदैन।
कन्टिन्यू है। हजुर।
किनभने आफै बस्नुपर्छ।
हो हो
अब यहाँ काम गर्ने भाइहरू छ होइन, उहाँहरू पनि अब चाहिँ कस्तो भने चाहिँ काम गर्दा गर्दै कहिले भोक लाग्छ, कहिले तिर्खा लाग्छ, खाजा ल्याइदिनु पऱ्यो, पानी ल्याइदिनु पऱ्यो, आफूले पनि हेर्नु पऱ्यो, यहाँ हाल यसरी यो गर भनेर चाहिँ यहाँ कन्टिन्यू जुन दिनदेखि चाहिँ हाम्रो मेयर साहबले शिलान्यास गर्नुभयो त्यसको एक घन्टापछि हामीले काम गर्यो कन्टिन्यू।
हो।
यहाँ म यहीँ छु, म यहाँदेखि कहीँ कता पनि गएको छुइनँ। मैले केही काम गर्नु पऱ्यो आफ्नो फोन मार्फत गर्छु, नभए यहीँ आफ्नो रेखदेख आफ्नो रोबरमै चाहिँ यहीँ बसिरहेको छु म, यहाँदेखि कहीँ छोडेर गएको छैन।
आफू आफू लागेन भने चाहिँ हुँदैन।
आफू लागेन भने हुँदैन, त्यो त किन हुँदै हुँदैन। यो जस्तै अब 2 दिन 3 दिनमा हुने काम 4-5 दिन पनि लाग्न सक्छ।
हजुर।
त्यही भएको कारणले गर्दाखेरि चाहिँ यो मिसगिटी हाल्ने काम मैले 3 देखि 4 दिनसम्म हेरेको छु होइन।
हो हो
अब आजदेखि हाल्यो, अब 3 दिनभित्रमा चाहिँ म हालिसक्छु कि भन्ने चाहिँ टार्गेट गरेको छु।
हो।
त्यही भएको कारणले गर्दा जति सक्दो हालिसकेपछि एउटा चाहिँ मिलाउने अथवा गर्ने गरेपछि फेरि केही गर्नुपर्छ भनेर फेरि त्यो खालकोमा म चाँडोभन्दा चाँडै गर्नुपर्छ भनेर चाहिँ लागि परिरहेको छ म आफू पनि।
3 दिनसम्म चाहिँ मिसगिटी लाउने काम नै हुन्छ।
आजदेखि लाग्यो, योभन्दा उपरान्त 3 दिनभित्रमा चाहिँ म लगभग 360 टिपर हालिसक्छु भन्ने मेरो टार्गेट छ
हजुर। 360 ट्रिपर आवश्यक छ यसलाई।
टिपर। यो हाम्रो जति त्यो जुन बजेट छ नि त्यतिको चाहिँ यति हो होइन।
ओहो,
अब नपुगेको थपमा चाहिँ हामी फेरि केही होइन सरसल्लाह होइन, बजेटहरू के गर्ने कसो गर्ने होइन, भेला पार्ने होइन, कहाँ कहाँबाट जुट्ने जुटाउने त्यो तरिकाले चाहिँ हामी लागिरहेछौँ।
बजेटले पुगेको पनि गर्ने हो त्यसपछि।
बजेटले पुगेको त गरी नै हाल्ने होइन।
हजुर।
अब भोलि यताति भएन भने हामीले चाहिँ श्रमदान दिनुपर्छ भने त्यो पनि हामी गर्नु तयार छौँ भनेर हामी लागि परेको छौँ।
र अहिले चाहिँ निरन्तर मिसगिटी भर्ने काम नै भइरहेको छ।
भइरहेछ।
हस्, धन्यवाद दाइ।
हजुर, मैले त्यो गरिरहेको छु।
अहिलेसम्म कति आइसक्यो?
अहिलेसम्म यहाँ मैले टिप्ने भाइलाई राखेको थिएँ कि, अनि म पनि कहिलेकाहीँ एकछिन एकछिन कहीँ जानुपर्ने हुन्छ होइन, त्यही भएको कारणले गर्दा बिहान यो तल उता कि गर्दाखेरि खै त्यो भाइलाई
हजुर हो, ल एकजना हुनुहुन्छ यहाँ। कति ट्रिपर आइसक्यो भन्ने कुरा चाहिँ अहिले हामी उहाँसँग पनि जोडिनेछौँ है। अझ 3 दिन लाग्छ भन्नुभएको छ। अब हेरौँ कतिको चेन्ज हुन्छ होइन, कस्तो स्वरूप आउँछ। अब चाहिँ भने म यहाँ दाइसँग कुराकानी गरिसकेपछि खोलातर्फ नै अगाडि बढेँ है। यहाँ कसरी निकाल्दै हुनुहुन्छ भन्ने कुरा हो। यहाँ अध्यक्षज्यू पनि आउनु भएको छ, अध्यक्षज्यूसँग पनि म जोडिनेछु। काम तीव्र गतिमा अघि बढेको छ र बजेट को काम होइन, बजेटको काम पनि हुनेछ, त्योसँगै अब बजेट सकेपछि थप काम पनि हुनेछ भनेर जानकारी दिइसक्नु भएको छ।
अनि उहाँहरू चाहिँ खटिराख्नुहुन्छ निगरानीमा।
प्रत्यक्ष उहाँहरूको निगरानीमा खोलाबाट यो निकासा गरिसकेको
अब नजिकै नगर प्रहरी पनि बस्नुभएको छ, नगर प्रहरीको पनि यहाँ निगरानी हुन्छ।
के
अब उहाँले त रिपोर्टिङ त बेलुका त गर्नुहुन्छ, मेयर साहबलाई गर्नुहुन्छ होइन, त्यहाँ के हुँदैछ, त्यो खेल मैदानको यो स्तर उन्नति के हुँदैछ भनेर त उहाँले सोध्नुहुन्छ होइन।
हो
त्यतिखेर त उहाँले नगर प्रहरीले प्रतिवेदन देला होइन। त्यसरी चाहिँ यो तपाईँहरूले सोचेको भन्दा तीव्र गतिमा चाहिँ यो बहुजातीय खेल मैदान निर्माण भइरहेछ।
अचम्म।
अब तपाईँहरूको प्रत्यक्ष रेकर्ड भइरहेछ। अस्तिको दिन मात्रै शिलान्यास भएको होइन,
हो
एक घन्टापछि काम सुरु भयो।
अस्तिको दिन भयो। अब हिजो र आजमा तपाईँको खेल मैदान के न के बन्छ जस्तो त रूप आइसकेको छ। त्यसले गर्दाखेरि आशा छ मलाई यो निर्माण हुन्छ र तपाईँहरू मिडिया मार्फत पनि हामीलाई चाहिँ आर्थिक सहयोगको लागि चाहिँ सहयोग गरिदिनुहुन्छ भन्ने कुरो हो।
100 रुपियाँ।
तपाईँहरूले सहयोग दिनुभएको एक रुपियाँ तलमाथि हुनेवाला छैन होइन। त्यसलाई चाहिँ त्यसले गर्दाखेरि तपाईँहरूको छोरा नाति, तपाईँहरूको चाहिँ नाति पनातिहरू सुक्खले यहाँनिर चाहिँ खेल खेल्नु पाउनेछ भन्ने चाहिँ मैले विश्वास दिएको छु र त्यसै कारणले तपाईँहरूले हामीलाई सहयोग गर्नुहुन्छ भन्ने चाहिँ मलाई आशा छ।
हजुर
र तपाईँलाई यो रेकर्ड, यो तपाईँले यो भिजुअल तपाईँले चाहिँ दिन प्रतिदिन आएर चाहिँ हिजो कति भयो र आज कति हुँदैछ र भोलि के हुन्छ भन्ने कुरोहरू चाहिँ तपाईँले प्रत्यक्ष तपाईँहरूबाट पनि निगरानी छ। किनभने हामीले कुनै छोपेको छैन, लुकाएको छैन होइन। ओपन प्रत्यक्ष यहाँ काम भइरहेछ र देखिरहनु भएको छ। त्यसले गर्दाखेरि पनि यो पारदर्शी हुन्छ भन्ने कुरो चाहिँ मैले लागेको छ र यो ग्राउन्ड बन्छ।
अध्यक्षजी, अब यो खोला उत्खननको कुरा छ होइन, उत्खनन यो नजिकै पुरिएर अग्लिएको ठाउँलाई चाहिँ आज यसरी उत्खनन गर्दा तपाईँको प्रत्यक्ष निगरानीमा।
हजुर, यो त यो प्रयोग गर्नु पऱ्यो नि त। तपाईँको मानव खेती मानव बस्तीलाई असर परिरहेछ होइन।
हजुर हजुर हो
अनि त्यसले गर्दाखेरि चाहिँ यो बगेर तपाईँको चारकोसे जङ्गल उँधो मधेसतिर जाने माटो यो गिटी हाम्रो दुनियाँले खेल्ने, विश्वले खेल्ने ठाउँ बनाउँदा निर्माण गर्नु नपाउनु
हजुर है,
हामीले बेच्नु हुँदैन। हामी एक ट्र्याक्टर बेच्दैनौँ, कसैको एक बेल्चा पनि बेच्दैनौँ।
यहीँनिर यो मेटेरियल छ होइन, तर हामी अन्धबाट ल्याउनु पर्ने अवस्था छ होइन।
यही मेटेरियल छ। अनि
बरु आफ्नो ठाउँ बनाउन आफ्नो ठाउँमा भएको चिज प्रयोग गर्ने हो नि होइन, यही हो होइन त।
प्रयोग गर्ने त्यही हो,
र अब अध्यक्षज्यू जस्तै कसरी
निर्माण गर्न सहयोग गरोस् भगवान्ले पनि क्या। सहयोग माग्दाखेरि सहयोग पाउनु पऱ्यो होइन।
हजुर,
तीव्र गतिमा चाहिँ एकदम घटना सटना केही चोटपटक नभइकन यो चाँडोभन्दा चाँडो निर्माण गर्नलाई भगवान्ले पनि हामीलाई साथ दियोस्, हाम्रो युवा फेवाहरू माङले पनि हामीलाई साथ दियोस् भन्न म चाहन्छु।
अब केही दिनमा आउँदाखेरि यो खेल मैदानसम्म भइसक्ने रहेछ होइन।
अब त्यो हेरौँ, अब
यो तल्लोपट्टि के बन्ने भन्दै हुनुहुन्थ्यो नि अध्यक्ष,
त्यसको चाहिँ अब सल्लाह गर्नुपर्छ।
जस्तै एउटा योजना चाहिँ कभर्ड हलको कुरा थियो होइन,
अनि अब एउटा कभर हल अर्थात् त्यस्तै एउटा बालमैत्री पार्किङ, के अरे उयो उद्यमशील उद्गम के भन्छ केटाकेटी खेल्ने
पार्क। हजुर हजुर, खेल्ने ठाउँ।
ए चिल्ड्रेन पार्क भन्नुभयो।
चिल्ड्रेन पार्कहरू भयो होइन। अनि त्यो मात्रै नभएर अरू पनि बनाउन सकिन्छ जमिन भएपछि।
हस्, धन्यवाद।
हुन्छ हुन्छ।
ल अहिले चाहिँ हामी खेल मैदान नजिकै रहेको यहाँ देख्न सक्नुहुन्छ। खोलाबाट नै यसरी आफ्नै यो ठाउँको लागि चाहिँ यहाँ वडा अध्यक्षज्यूसँग पनि हामीले जोड्यौँ होइन।
आफ्नै ठाउँको लागि चाहिँ यसरी नगर प्रहरीको निगरानीमा, वडा अध्यक्षको निगरानीमा होइन निकालेर खेल मैदान सम्याउने काम भइरहेको छ। र यो जब मेयरहरूको साम्पाङ निर्वाचित हुनुभयो त्यसपछि चाहिँ यो खोलाहरूको चाहिँ ढुङ्गा गिटी होइन बालुवा केही पनि निकाल्न बिक्री वितरण गर्न चाहिँ निषेध गरिएको छ। तर आफ्नो ठाउँ बनाउनको लागि धरानको विकासको लागि भने चाहिँ ढुङ्गा गिटी बालुवा सबै नै निकालेर चलाउन पाइने भन्नुभएको छ होइन। र त्यही अनुसार काम पनि भइरहेको छ। र यहाँ अहिले भरेर आइसकेको छ फेरि है। 3 दिनमा आएको परिवर्तन। चाह्यो भने होइन गर्छु भन्यो भने त यति छिटो काम पनि हुँदो रहेछ है भन्ने यो एउटा उदाहरण हो। बहुजाति जातीय खेल मैदान।
अहिले तपाईँको 3वटा साधन
अहिले चाहिँ यहाँ जेसिबी एउटा होइन ट्रिपर दुईवटाले चाहिँ काम गरिरहेको छ है।
भनेपछि अब यो कन्टिन्यू भइरहेछ।
31 ट्रिपर निक्लेको पनि यहाँ दाइसँगै हामीले जानकारी लियौँ
कति टिप्पर लाग्छ यहाँ?
अब यहाँ त अब यति उति त भन्ने उयो नै छैन।
है।
हाम्रो चाहिँ खास अहिले निकाल्नुपर्ने फन्ड 360 हो होइन, तर अपुग भएकोमा चाहिँ निकाल्नुपर्ने चाहिँ त्यो के अरे चाहिँ यो हाम्रो बजेट अनुसारकोले चाहिँ 360 हो, तर यहाँ त 360ले त लगभग आधी पनि भ्याउँछ जस्तो लागेन मलाई।
हजुर, 360 टिप्पर। हजुर हजुर। अब यसमा चाहिँ यो तपाईँको साधनहरू चाहिँ कसरी सञ्चालन गरिरहनु भएको छ? यो अब अध्यक्षज्यूले भन्नुभयो सबै लक्ष्मीले फ्रीमा गरिदिनु भएको छ भन्नुहुन्छ, तेलको मात्रै लिनु भएको छ भन्नुहुन्छ, के हो खास चाहिँ?
अब अहिले जस्तै अब यो के अरे चाहिँ मैले पनि भनेको है, अब अहिले यो हाम्रो चाहिँ 360 टिपर चाहिँ हाम्रो बजेट दरै गरिँदैछ।
हजुर,
अनि त्यस पश्चात चाहिँ अब उब्रेको चाहिँ अब नपुगेको चाहिँ नपुगेको चाहिँ होइन कसरी अब गर्न सकिन्छ होइन, सरसल्लाह गरेर मिलाएर होइन, अब मागेर हुन्छ कि होइन, अब जुटाएर हुन्छ के गरेर हुन्छ, त्यो प्रक्रियामा हामी छौँ।
जति पर्छ एउटा यस्तो यो अभियान आफ्नो।
ल अहिले चाहिँ यहाँ कुराकानी पनि जोड्दै होइन यहाँ काम पनि देखाउँछु म यहाँ तपाईँहरूलाई। आज चाहिँ म साँझ पर्दा आएको छु, अघि नै जानकारी दिइसकेको छु। र यहाँ चाहिँ जम्मा जम्मी चाहिँ 300 क्रस नै भनौँ न यहाँ ट्रिपर चाहिँ यहाँ मिसकेटी चाहिन्छ भन्नुभएको छ है। त्यतिले पनि गाह्रै छ, त्यो चाहिँ अनुमान गर्नुभएको छ, त्यतिले मात्र पुग्दैन नै होला सायद होइन। क्षेत्रफल निकै ठुलो छ र एउटा नमुना खेल मैदान तयार हुँदैछ होइन। र तपाईँ यहीँको हो, धरान 5, र यहाँ खेल मैदान बन्दैछ,
हजुर ठिकै हो।
कस्तो लागिरहेछ?
होइन, एकदम खुसी छ, राम्रो छ, राम्रो हो।
हजुर, तपाईँहरूको वडामा त खेल मैदानै छैन नि
हाम्रोमा अब भर्खर सुरु हुँदैछ, हुन्छ होला नि।
योभन्दा अगाडि चाहिँ?
थिएन,
ए योभन्दा अगाडि थिएन।
त्यस्तैमा दुःख सुख गर्दैछ नानीहरूले
ए यो अब खेल मैदान चाहिँ छैन, आफै होइन हल्का बनाएर त्यहीँ खेल्दै हुनुहुँदो रहेछ।
बनाएर, आफै बनाएको पहिला
अब बन्दैछ होइन त, गजबको
बन्दैछ। अब चाहिँ योजना कटिबद्धता हुँदैछ। अब यो पुरै त होला यो धरान, होइन?
हो यो होइन अहिले सम्याउँदै गर्नुभएको, कस्तो लागिरहेछ?
हजुर चाहिँ के पत्र
ल खुसी हुनुहुन्छ?
एकदम बहुत खुसी।
अब चाहिँ नानीहरूले मजाले होइन खेल्नलाई सिक्नलाई,
खेल मैदान ठुलो ग्राउन्ड भयो नि त,
हजुर
ठुलो ग्राउन्ड छ। अनि आज पनि हस्पिटल गएर अनि आज यसो खेल्नु
आज चाहिँ होइन हेर्न पनि आइयो, अनुगमन पनि होइन।
भयो।
र यति छिटो काम हुन्छ भनेर चाहिँ सोच्नु भएको थियो कि थिएन?
खै यो खेल मैदान चाहिँ हुन्छ हुन्छ भन्ने मात्रै कुरो सुनिएको थियो, तर यहाँ शिलान्यास भयो अरे, भनौँ मेयर अनि वडा अध्यक्षहरू भेला भएर त्यहाँदेखि उहाँहरूले शिलान्यास गरेको भन्ने चाहिँ सुन्यो र अनि आज हामी त्यसो हेरौँ भनेर आएको नि कुरा गरेको।
हजुर है आएको। तपाईँको परिचय पनि भनिदिनु न, तपाईँको नाम?
मेरो दुम्जाहाङ राई हो।
ए
मेरो जन्मस्थल भोजपुर हो, अहिले हालमा चाहिँ यतै 5
हजुर, धरान 5 होइन? भनेपछि अब राम्रो काम हुँदैछ।
हुँदैछ हजुर, यत्तिकै हो।
तपाईँ कति सालदेखि हुनुहुन्छ यता?
यतामा त भयो 12-15 साल,
ए 12,
15 वर्ष जस्तो भयो।
15 वर्ष जस्तो भयो। त्यत्रो समय होइन त? यहीँ नै हुनुहुन्छ कि यतै?
यतै
र पहिले कस्तो थियो, अहिले कस्तो भयो तपाईँहरूको ठाउँ?
पहिला त के थियो र त विपद त यहाँ त बगर जस्तो थियो नि, एउटा एउटा यसो बसेको 40, 43, 44 सालतिर। अनि यहाँदेखि चाहिँ अनि वृद्धि हुँदै हुँदै बढ्दै बढ्दै गएर अहिले त बाक्लै छ।
ए अहिले त विशाल है।
अहिले त विशाल छ, विशाल छ। अब यहाँ धरान 5 ठुलै छ,
र हो, क्षेत्रफल पनि ठुलो होइन, बस्ती पनि बाक्लो
ठुलो हजुर। यता नि 5 पऱ्यो, फिन्दाबारी 5 5 फेरि खोला भन्छ।
हो। यो खोलापारी पनि होइन, यो अँधेरी खोला। ओहो
उता चाहिँ त्यो परसिएरा खोलादेखि उता चाहिँ 6 पऱ्यो, यता सबै 5 हो, 5 हो।
हजुर, त्यहाँदेखि यता चाहिँ 5 पर्यो है।
5 ठुलो छ।
5 नम्बर
त्यो देवी गाउँदेखि हजुर, ऊ त जङ्गल हुनुहुन्छ।
जङ्गल पनि होइन।
के अब विशेष के छ र, राम्रै।
वडा अध्यक्षज्यूले तपाईँहरूको अब कतिको कुराहरू सुनिदिनुहुन्छ, कस्तो काम गरिराख्नु भएको छ?
अहिले वडामा त अब बिस्तारै बिस्तारै हुँदैछ, गर्नुहुँदैछ, ठिकै छ, सुन्नुहुन्छ नि,
वडा अध्यक्षज्यूले राम्रै काम गरिराख्नु भएको छ
राम्रै छ, त्यति नराम्रो दोषी काम छैन।
हो? भनेपछि 5 नम्बर वडावासीहरू सन्तुष्ट नै हुनुहुन्छ।
सन्तोष।
ल हस्, धन्यवाद है।
हस् हस्, गरेको राम्रै हो।
हजुर, यो वाल लगाइदिनु भयो।
खोलालाई नियन्त्रण हो नि त, पानी नछोड्नु यो बच्यो, त्यो ठिकै छ, हुँदैछ।
हो, त्यसले गर्दा यो बच्यो होइन। आज खेल मैदान हुँदैछ,
अब सबै ठाउँ नै छैन, यता चाहिँ अब फुटबल नै हुन्छ।
साह्रै दुःखको साथ खेलिराख्नु भएको थियो।
खेलिरहेको
तर खेलमा त फेरि सबैभन्दा अगाडि आउने नि होइन 5।
हो 5 त घरि अब सानो
जहाँ खेल मैदान छैन त्यहाँको नै अगाडि
अगाडि
नमुना टिम होइन त।
हजुर
ल
गरिरहेको छ नि त।
ल दर्शक महानुभाव, अहिले चाहिँ मैले स्थानीय यहाँ बुवासँग पनि कुराकानी गरेँ।
हुन्छ।
उहाँ पनि यहाँ काम हुँदैछ भनेर हेर्न आएको भनेर जानकारी दिनुभएको छ होइन। र अँधेरी खोलाको नजिकै योभन्दा अगाडि नै यहाँ वडा अध्यक्षज्यूको चाहिँ अघिल्लो वडा अध्यक्षज्यूको नै भिजन थियो भनेर पनि जानकारी दिइसक्नु भएको छ होइन। अघिल्लो भिडियोमा भने यो खोलाको छेउमा चाहिँ यो वाल लाउने काम पनि अघिल्लो वडा अध्यक्षले नै गर्नुभएको भनेर पनि जानकारी दिइसक्नु भएको छ। र छोटो समयमा धेरै काम भएको छ र हुँदैछ। र बहुजातीय खेल मैदान होइन, नामै एकदमै नामै काफी छ भनौँ न होइन, यो खेल मैदानबारे जान्न बुझ्नको लागि। र विशेष गरी काम भइरहेको छ र अब कसरी काम अगाडि बढ्छ भन्ने कुरा हो। अवश्य पनि हामी जानकारी दिनको लागि आउने नै छौँ भन्दै आज चाहिँ यति नै जानकारी दिँदै म पनि बिदा हुन्छु। तपाईँहरूलाई लागेको कमेन्ट चाहिँ राखिदिनु होला होइन, कसरी गर्दा अझ बेस्ट हुन्छ तपाईँहरूको सरसल्लाह राखिदिनु होला। यो नमुना खेल मैदान तयार हुँदैछ र 5 नम्बर वडामा चाहिँ पहिलो खेल मैदान होइन तयार हुँदैछ। सबैले सल्लाह सुझाव पनि राखिदिनु होला भन्दै म पनि यो दृश्य देखाउँदै अघिल्लो भिडियो र अहिलेको भिडियोमा यति धेरै चेन्जेस आइसकेको छ होइन, यो दृश्य देखाउँदै म पनि बिदा हुन्छु। हस् त, नमस्कार।